नमस्ते सेवारो सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। आज म न्यू भ्लग लिएर आएकी छु, उपस्थित भएकी छु हैन। सबैले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला हैन, फुल वाच गरिदिनु होला। आज मेरो भिडियोको शीर्षक चाहिँ छ, हामी मान्छे जन्मेपछि मृत्युसम्ममा बिचमा हुने हाम्रो क्रियाकलापहरू, हामीले घाँस बाँस कपासदेखि लिएर के के गर्छौँ, त्यस बिचमा के के सहेर बस्छौँ, के केले हाम्रोमा के के हामीले के के अपुग हुन्छ र के केमा समस्या पर्छ भन्ने एउटा सानो भिडियो लिएर आएको छु आज म चाहिँ है। यो भिडियो चाहिँ हामी जन्मेपछि अब मरिन्जेलसम्म चाहिँ, मर्ने बेलासम्म चाहिँ, मृत्युसम्म चाहिँ हामीले के के गर्छौँ भन्दाखेरि चाहिँ हरेक हाम्रो लागि हैन, बिचमा हामी एउटै खान्छौँ हैन। हामी धनी गरिब भन्ने हाम्रो नसिबमा हुन्छ, त्यो वास्तविकै हो। हामी गरिबले गरिबै भनिन्छ, धनीले धनी नै भनिन्छ। त्यसमा समस्या हुन्छ सबैको हैन, मात्र पैसा हो। अनि धनीले चलाउने पनि त्यही पैसा हो हैन, गरिबले चलाउने पनि त्यही पैसा हो। अनि पैसा बनाउने व्यक्ति चाहिँ को होला, किन बन्यो होला? पैसा भन्ने चिज यति महत्त्वपूर्ण किन भयो होला? पैसाले आफन्त चिन्छ, आफन्त किन्छ, परै पनि किन्छ, आफन्त पनि परै भइन्छ। बाँकी यति मात्र हो फरक। आखिरीमा खाने घाँस हाम्रो एउटै हो, चामलै खान्छौँ है सबैले, खाने चामल एउटै हो, पकाउने ग्यास दाउरा एउटै हो, चुल्हा मात्रै फरक हो। धनीसँग अब डिफ्रेन्ट हुन्छ चुल्हाहरू, महँगो महँगो हुन्छ हैन, अब स्टाइल स्टाइलहरू हुन्छ हैन। हामी जस्तो गरिबसँग अब त्यस्तै गरिबको गरिबै हुन्छ हैन, अब स्टाइल हुँदैन, अब केही हुँदैन त्यसमा हैन, सामान्य कुराहरू हुन्छ हैन, त्यति हो फरक। अनि त्यस पछाडि आखिरीमा खाइसकेपछि जाने ग्यास एउटै हो, गोबर एउटै हो, गन्ध एउटै हो। किन हामी यति घमण्ड गर्छौँ? घमण्ड त बहुतै हुन्छ नि हैन मान्छेमा। मान्छेमा घमण्ड किन हुन्छ किन हुँदैन भनेपछि सोचाइमा हुन्छ घमण्ड। हेर्दा मान्छे जति घमण्ड जस्तो देखिन्छ नि, तर त्यो घमण्ड कहिले पनि हुँदैन। मन मात्रै सफा भएको हुन्छ उसले। यति के अरे, यति हामीले मान्छे भएपछि हैन दुःख फरक हुन्छ। हामी गरिबले धेरै दुःख गर्नुपर्छ भन्ने धनीले त्यति दुःख हुँदैन, तर उसले पनि त दुःख गरेर त्यो ठाउँमा पुगेको हुन्छ नि त हैन। हाम्रो हेराइ, हाम्रो सोचाइ मात्रै फरक हुन्छ। उसले पनि दुःख गरेर कति स्ट्रगल गरेर त्यहाँनिर पुगेको हुन्छ नि त हैन। फरक त्यति हो हाम्रो सोचाइ। ए ऊ त धनी छ नि भनेर हामी बटारिन्छौँ हैन, अनि धनीले पनि ए ऊ त गरिब छ नि भनेर बटार्छौँ हैन। बटार्ने यति फरक हो दुईटा, आफै आफै मुन्टो बटारिने हो, फरक यति मात्र हो। तर वास्तविक के हो, मर्दा जल्ने आगो एउटै हो, खल्टामा लाउने माटो पुर्ने ढुङ्गा एउटै हो। आखिरीमा त्यसमा के अरे सुनको महलभित्र त कतै कसै पनि हुँदैनन् होला हैन। उनीहरू सुनको महलभित्र त छिरेर मर्ने बेलामा सास जाँदैन होला हैन। हामी दुखी गरिब एउटै हो, मर्ने जाने बाटो एउटै हो हैन, आउने जाने बाटो एउटै हो। आखिरीमा हाम्रो के अरे घमण्ड अहङ्कार मात्रै फरक हो। वास्तविक यति हो हाम्रो। लगाए कपडा लगाए खुवाए फरक हुन्छ, डिफ्रेन्ट हुन्छ। पाक्ने चामल बेगर नबचिने एउटा चामल अब महँगो क्वालिटी अनुसारको त्यो मात्रै फरक हो। ग्यास एउटै हुन्छ, चामल के पानी एउटै हुन्छ नि त। वास्तविक यही हो हाम्रो सोचाइ। मान्छेहरू भन्ने गर्छन् नि, यात्रा कठिन हुन्छ, यात्रा कहिले कठिन हुँदैन, सङ्घर्ष गर्नुपर्छ। म गरिब छु भनेर कहिले हार खानु हुँदैन। हामीले एक छाक एक सारो लुगा लाउनु पाए, हुन्छ, पुग्छ, त्यति मात्रै हो। सङ्घर्ष त गर्नुपर्छ नि त हैन, सङ्घर्ष गर्नु छोड्नु हुँदैन, किनकि सङ्घर्ष नै हो हाम्रो जिन्दगी। दुःख सुख साथ हाम्रो सङ्घर्ष नै हो जिन्दगी। आखिरीमा अघि पछि मात्रै हुन्छ नि, वास्तविक यति हो। सोचाइहरू गलत होला हाम्रो सोचाइहरू हैन, मेरो सोचाइ नै गलत होला या सोचाइहरू त हरेक हुन्छ नि मान्छेले हैन। म सपना त देख्नु छोड्दिनँ नि म पनि हैन, तर मलाई मेरो लागि खुसी के हुन्छ भन्दा हैन, मलाई के अरे एक सारो लुगा लाउनु पाएँ, एक छाक खान पाएँ मलाई पुग्छ। मेरो घर छैन, मेरो बार छैन, केही छैन, तर मलाई चिन्ता छैन नि, किनकि म मनदेखि भित्र खुसी हुन्छु, हरेक कुरामा खुसी हुन्छु, सानो सानो कुरामा पनि म खुसी हुन्छु। खुसी हुनु सिक्नु पर्दैन नि, खुसी हुनुको लागि भित्रदेखि आउनुपर्छ, आफूलाई नै आत्मादेखि खुसी आउनुपर्छ, त्यही हो खुसी। अरूले देखेर अरूले हेर्दा खुसी हुने होइन नि त, खुसी भनेको त आफ्नो भित्री मनदेखि हुनुपर्छ, मनले नै स्वीकारेर आउँछ खुसी हुनुको लागि। खुसी यति हो कि म यति खुसी छु कि म यहाँ के अरे जति दुःख नै होस् न मसँग होइन, तर त्यो दुःख मेरो लागि केही होइन। दुःख जति होस् न पार गर्न सक्छु, तर मेरो खुसी मात्रै होस्, मेरो मुहारमा खुसी होस् होइन, मेरो ओठमा मुस्कान होस्, यति मात्रै हो मलाई चाहिएको है। साथीहरूले कस्तो लाग्यो मेरो भनाइहरू? ठिक लाग्यो भने ओके भनिदिनुहोस् होइन, बेठिक लाग्यो भने लागेन भन्नुहोस् होइन। वास्तविक हाम्रो जीवनका भोगाइहरू हो। यति भन्दै मेरो आजको भिडियो यहीँ इन्ड गर्छु। Bye bye, tata.